म हुँ दुखी मीरा।
छोरा, तँलाई के भएको? के भएको? किन यस्तो निर्णय लिन खोज्दैछ तैँले?
मलाई बाँच्ने रहर छैन आमा।
जिउनु जान्यो भने जिन्दगी फुल हो र यो फुललाई मन्दिरमा चढाउने कि मसान घाटमा लाने आफ्नो हातको कुरा छ।
यो अर्थ बिन जिन्दगी जिएर काम छैन आमा। मलाई पीडाहरूले यसरी पोलेको छ कि म चाहेर पनि बाँच्न सक्दिनँ।
अब तैँले नयाँ जिन्दगी सुरु गर्नुपर्छ र विगतलाई भुल्नुपर्छ।
दिमागमा राखे भए सजिलै भुल्न सक्थेँ होला। मनमा राखेको छु र पो भुल्न गाह्रो छ।
तँलाई मेरो कसम छ छोरा, अब यस्तो प्रयास गर्यो भने म आफै आत्महत्या गर्नेछु।
त्यस्तो कुरा नगर्नु न आमा। तपाईँ बिना त म केही सोच्न सक्दिनँ।
त मैले भनेको मान छोरा, त जसरी पनि बिहे गर्नुपर्छ।
हुन्छ आमा।
छोरी, तँ यसरी रोएर आफूलाई कमजोर नबना।
म भित्रभित्रै टुटिसकेँ बुवा। मलाई यो जिन्दगी अन्धकार लाग्न थाल्यो।
हेर छोरी, जिन्दगीलाई रङ्गिन बनाउनु त आफ्नो हातमा हुन्छ।
मेरो जिन्दगी कसरी रङ्गिन हुन सक्छ र बुवा, जबकि सम्बन्ध र भरोसाको दियो नै निभिसकेको छ।
अब पुरानो घाउलाई बिर्सिदे छोरी, नयाँ जीवन सुरुवात गर्नुपर्छ।
सबै चिज पुरानै राम्रो लाग्दो रहेछ बुवा, चाहे त्यो सम्बन्ध राम्रो होस् या नराम्रो होस्।
हुन त तेरो ठाउँमा म भएको भए पनि यसै भन्थ्यो होला, तर पनि आफ्नो जिन्दगीलाई जसरी भए पनि सम्हाल्नुपर्छ छोरी।
कस्तो थियो मेरो जिन्दगी, कस्तो भयो बुवा?
भयो भयो, योभन्दा अगाडि नबढ। यो बुढालाई कति पीडा दिन्छस्। ल, म बस्दै गर्छु छोरी, म त्यो बारीमा काम गरेर आउँछु है त।
होइन बुवा, म जान्छु।
पर्दैन पर्दैन, त बस। पिर नगरिकन बस्ने।
आजभोलि त खुब गाह्रो भएको छ होला होइन तँलाई मिरालाई भेट्न नपाएर?
काकी, म मिरालाई भेट्न नपाएर होइन, आफ्नै जिन्दगीको मेसो नमिलेर बेचैनीमा बाँचिरहेको छु।
तेरो जिन्दगी त चुरोट तान्दै रक्सी खाँदै जाने भयो। सायद तँलाई मेरो छोराको पाप लागेर पनि होला।
पाप लाग्न त मैले कुनै नराम्रो काम गरे हुनु पर्यो नि।
अँ, तैँले नराम्रो काम त गर्नै जाने छैन नि।
सानोतिनो गल्ती त मान्छेकै हातबाट हुन्छ नि काकी। हो, म मान्छु, मबाट नि जानी नजानी गल्ती भयो होला।
तैँले जानी जानी मेरो छोराको घरबार बिगारिस् होइन? अब त तँलाई ढुक्क भयो होला नि।
मलाई रमेशको घरबार बिगारेर के फाइदा छ र काकी?
खोइ, त्यो त तँलाई नै थाहा होला नि, मलाई कसरी थाहा हुन्छ?
बदनाम भएको छोरी घरमा राखेर खुब ठुलो शिर पारेर हिँड्छौ त।
होइन एलीलाई, तिम्रो मैले के बिगारिदिएको छ र मेरो यसरी खोइरो खच्यौ?
बिगारे बिगार्नु नबिगार्ने भएको कुरो भन्दै मैले त।
मैले तेरो के खाइदिएको छ र मलाई बारम्बार घोच्छेछ?
तनाव त तिमीले पाउनु नै बाँकी छ।
होइन, मैले मेरो छोरीलाई घरमा ल्याएर राख्दा तिमीहरूको किन टाउको दुख्नु पर्यो?
मलाई मात्रै हो र पुरा गाउँलेलाई टाउको दुख्या छ।
मैले त्यस्तो नराम्रो के गरेको छु र भन त?
के गल्ती गरेका छौ तिमीले बिस्तारै थाहा पाउँछौ।
ए भगवान, होइन मेरी छोरीले त्यस्तो के गल्ती गरेको छ र गाउँले टाउको दुख्न लाया हो? गाउँले कुरा सुन्दा त न मर्नु न बाँच्नु जस्तो पो भयो बा।
हेलो,
तिम्रो एउटा कुर्थी यतै छुटेछ।
त्यो कुर्थी होइन रमेश, त्यो त मेरो पहिलो प्रेम हो। मैले तिमीलाई चाहेर पनि भुल्न सकेकी छैन रमेश।
म नि तिम्रो यादमा जलिरहेको छु मिरा। अनिदोले सताएको छ, निन्द्रा हराएको छ। मिरा, तिमी खुसी भएर बस है।
रमेश, रमेश।
तँलाई त्यो नगरचरीको यादले अझै छोडेन?
खोइ आमा, के भयो के भयो, जे गर्दा उसको याद मात्र आउँछ।
अब यो एउटा भएको कुर्ती पनि जलाइदिन्छु, त्यहाँबाट त तँलाई याद नआउला नि।
त्यसो नभन्नु आमा, यो कुर्थी जलाउने भनेको मलाई जलाउनु हो।
तँ किन कुरा बुझ्दिनस् है छोरा?
हजुरले मिरालाई छोडिदिए भन्नुभयो, मैले छोडिदिएँ। अब सुन्नमा एउटा कुर्ती छ, यो त नजलाउनुहोस् आमा।
तँ किन जिद्दी गर्छस् छोरा? मैले तेरो बिहे गर्नुको लागि केटी पनि खोजिसकेँ। तेरो यो अवस्था देखेर उसको चित्त दुख्दैन?
बिहे नै त नगर होला आमा। मैले बिहे गरेँ भने मिरामाथि अन्याय हुन्छ।
हेर छोरा, अरू कुरा केही थाहा छैन, तैँले बिहे गरिनस् भने म मोडिदिन्छु।
दाइ, दालमा नुन लागेछ?
ला नानी,
दाइ, आजकल तपाईँ दुब्लाउँदै जानुभएको छ, के को तनाव भयो र दाइ?
मलाई केही पनि तनाव छैन बहिनी।
दाइ, आज म हजुरलाई एउटा कुरा भन्छु ल।
के कुरा भन्न नानी?
मलाई एउटी राम्री भाउजू चाहियो के, मेरो सपना पुरा गरिदिनुहुन्छ नि?
मलाई बिहे गर्नै मन छैन बहिनी, एक्लै जिन्दगी ठिक छ मेरो।
लड्दा हात दिने, एक्लोमा साथ दिने, रुँदा आँसु पुछ्ने, मनको कुरा बुझ्ने कोही त चाहिन्छ होला नि दाइ।
अब मलाई कोही पनि चाहिँदैन बहिनी।
कोइली बिनाको वन र नारी बिनाको घर सधैँ उजाड हुन्छ दाइ।
खाने बेला यस्तो कुरा नगर न।
ल ल, तपाईँको मर्जी।
ल त पनि हाल खा।
मेरो कारण बुवाले पनि दुःख पाउनुभयो। कस्तो भाग्य लिएर जन्मिएछु म। न यो समाजसँग लड्न सक्छु, न यो समाजको मुखै थुन्न सक्छु। त्योभन्दा त बरु यो धरतीबाटै बिदा लिन्छु।
छोरी, तैँले के गरेकी हो?
मलाई मर्न दिनुहोस् बुवा।
छोरी, तैँले के गरेकी? त त मरेर जानिस्, हामी कसरी बाँच्ने?
मैले हजुरलाई साह्रै दुःख दिएँ बुवा।
छोरी, तैँले यस्तो निर्णय किन लिँदैछस्? यो निर्णय लिनुभन्दा अगाडि बुढो बाउको माया लागेन तँलाई?
बुवा,
नरो छोरी, नरो, तैँले कुनै चिन्ता नगर, तेरो निम्ति म छु।
मलाई बाँच्नै मन छैन बुवा।
हुन त हो नि, यस्ता बेलातिले बाँचेर के काम?
के रे के रे, फेरि भन् त, यसले बाँचेर के काम होइन, तैँले बाँचेर चाहिँ के काम?
तैँले मलाई झापड हान्ने आँट कसरी गरिस्?
हेर, फेरि यही शब्द दोहोऱ्याइस् भने तँलाई म बाँकी राख्दिनँ।
हो, तिमी पनि कुन सा गतिलो हौ र? त्यस्ता गनाउने छोरी ल्याएर अर्काको नासो घरमा ल्याएर त्यसो पारेछ, अझ अर्कालाई हात उठाउने। हेरौँ म पनि।
जा, के लछार पार्नु ला, मैले पनि जानेको छु।
बुवा, हजुर किन आवेगमा आउनुभएको?
यस्तालाई के भन्ने त, यस्तालाई यसै गर्नुपर्छ। सोझो हातले घिउ आउँदैन, कुरो बुझिस्?
अब हामीलाई झन् गाह्रो हुने भयो।
केही पनि लछारपाट लाग्दैन, त चिन्तै नगर।
त्यत्तिकै त समाजले कुरा काट्छ।
कुरा काटे काटोस्, यस्ताले कुरा काटेर केही लछारपाट लाग्दैन। जा, कोदालो लिएर आइज।
स्कुल जान लागेको, तेरो भाग्यमा स्कुल जान लेखेकै रहेनछ।
दिदी, यो स्कुल भनेको के हो?
स्कुल पढेर नि हो ठुलो ठुलो मान्छे बन्ने, डाक्टर बन्ने, पाइलट बन्ने। तँ त पढ्न पाइनस्, अब गाडीको खलासी त बन्ने होला नि।
ओइ सिर्जनी, त्यहाँ ओल्याङ टल्याङ गरेर काम गर्ने होइन, फटाफटी गर। ल, यो बिस्कुट ल्याइदिएछु, यो बिस्कुट खाएर फटाफटी काम गर्ने।
भाइ, के गर्‍या?
लेख्न सिकेँ दिदी। दिदी, म लेख्न पढ्न जानेर पछि ठुलो मान्छे बनेर तपाईँलाई सुख दिन्छु दिदी। दिदी, किन रोएको?
यो खुसीको आँसु हो भाइ।
संसारमा सबभन्दा राम्रो दिदी मेरै हो। मेरो यति राम्रो दिदी रोएको आउँदैन। नरुनु।
भाइ।
बाआमाले छोडेर गए पनि मेरो सबै थोक तपाईँ हो दिदी।
ल हेर त, मेरो भाइले के ल्याइदिएको छु। लौ लौ, यो खाऊ।
तपाईँ पनि खानु न दिदी।
मैले खाएर आइसकेको भाइ।
आमा!
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त।
माइती जाऊ सौती आमा अब जाउँ कहाँ, माइती जाऊ सौती आमा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न थाल्छ घृणा। रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले नि ठगी